सरकारले हालसालै 26 वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। अब नेपालभित्र अनुमति नलिएका सामाजिक सञ्जाल प्रयोग गर्न पाइने छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सार्वजनिक गरेको सूचना अनुसार फेसबुक, युट्युब, टिकटक जस्ता प्लेटफर्म अनुमति लिएर सञ्चालन भइरहे पनि थप 26 वटा प्लेटफर्म पूर्ण रूपमा बन्द गरिनेछ। मन्त्रालयले सामाजिक सञ्जालले राष्ट्रिय सुरक्षा, सामाजिक सद्भाव र साइबर अपराध नियन्त्रणमा गम्भीर असर पारेको भन्दै यस्तो कदम चालिएको स्पष्ट पारेको छ। अब नेपालमा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने कम्पनी वा समूहले सरकारले तोकेको दर्ता प्रक्रिया, सर्भर लोकेसन, कन्टेन्ट मोडरेसन प्रणाली र सुरक्षा मापदण्ड पूरा गर्नुपर्नेछ। प्रविधि विज्ञहरूले यस कदमले केही समयका लागि डिजिटल स्वतन्त्रतामा असर पार्न सक्ने बताएका छन्। तर सरकारले भने अनियन्त्रित सामाजिक सञ्जालले बालबालिका र युवा पुस्तामा नकारात्मक प्रभाव पारेकोले व्यवस्थापन गर्न अनिवार्य भएको तर्क गरेको छन्। तर सरकारले भने अनियन्त्रित सामाजिक सञ्जालले बालबालिका र युवा पुस्तामा नकारात्मक प्रभाव पारेकोले व्यवस्थापन अपरिहार्य भएको तर्क गरेको छ। यसअघि पनि सरकारले टिकटक नियन्त्रण गर्ने घोषणा गरिसकेको थियो भने अब थप 26 सामाजिक सञ्जाल बन्द हुने भएपछि अन्त्यमा सरकारले सामाजिक सञ्जाल जिम्मेवारीपूर्वक प्रयोग गर्न सबैलाई आग्रह गरेको छ।